एरिस मेष राशि।
मेष राशि हुनुहुने महानुभावहरूका लागि 2083 सालको असार महिना के कस्तो रहनेछ? हजुरहरूको लागि आर्थिक पक्ष, सामाजिक पक्ष, व्यापार व्यवसाय, वैदेशिक यात्रा, स्वास्थ्य, प्रेम जीवन, वैवाहिक जीवन के कस्तो रहनेछ र हजुरहरूको लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर, महाउपायहरू के कस्ता रहेका छन्, के गर्नाले असार महिनालाई लाभदायी बनाउन सक्नुहुनेछ, कामहरू नबनेका कामहरूलाई बनाउन सक्नुहुनेछ भन्दै सम्पूर्ण कुराहरूलाई समेटेर हामीले यस राशिफल खण्ड तयार पारेका छौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ मेष राशिको मासिक राशिफल। मेष राशि हुनुहुने महानुभावहरूका लागि यस वर्ष 2083 सालको असार महिना निकै मिश्रित तर महत्त्वपूर्ण मोड लिएर आएको देखिन्छ। महिनाको सुरुवातमा मन अलि अस्थिर भए जस्तो लागे पनि बिस्तारै परिस्थिति आफ्नो नियन्त्रणतर्फ आउन थाल्नेछ। यो महिना तपाईको आत्मविश्वास, निर्णय क्षमता र सङ्घर्ष गर्ने शक्तिले धेरै कुरा बदल्न सक्नेछ। ग्रहहरूको स्थिति हेर्दा केही क्षेत्रमा अप्रत्याशित लाभ मिल्ने सङ्केत छन् भने केही क्षेत्रमा धैर्य र संयमता अत्यन्त आवश्यक देखिन्छ। यो महिना तपाईले बोली, व्यवहार र निर्णयमा सन्तुलन राख्न सके जीवनका धेरै अड्किएका कामहरू बन्न थाल्नेछन्। परिवारभित्रका विषय, आर्थिक योजना, रोजगारीको अवस्था, वैदेशिक अवसर, प्रेम सम्बन्ध, सामाजिक प्रतिष्ठा, राजनीतिक सक्रियता, व्यापार निर्णय तथा धार्मिक कार्यहरू सबै एकसाथ चलायमान हुने समय हो। असार महिना मेष राशिका व्यक्तिहरूलाई सङ्घर्षपछि सफलताको अनुभूति गराउने देखिन्छ। महिनाको मध्य भागपछि भाग्यपक्ष बलियो हुँदै जानेछ। रोकिएका योजनाहरू बिस्तारै अघि बढ्ने थाल्नेछन्। आफन्त तथा साथीभाइबाट सहयोग पाइने सम्भावना पनि बलियो रहेको छ। हजुरहरूको लागि यस महिनाको शुभ अङ्क रहेको छ 1 र 9, शुभ रङ रातो तथा सुन्तला रङ, शुभ दिशा पूर्व दिशा रहेको छ। असार महिनाको सुरुवात सँगसँगै आर्थिक पक्षमा केही उतार चढाव देखिए पनि महिनाको दोस्रो सातादेखि धन आगमनका नयाँ मार्गहरू खुल्न थाल्नेछन्। लामो समयदेखि रोकिएको पैसा हात लाग्न सक्छ। कसैलाई दिएको सापट्टि फिर्ता आउने सम्भावना छ। व्यापारिक कारोबारबाट पहिलेभन्दा केही सुधार देखिनेछ, तर पनि खर्च पनि सोही अनुसार बढ्ने भएकाले अनावश्यक विलासिता र देखावटी खर्चबाट जोगिनु पर्दछ। धेरै समय धेरै मानिसले नयाँ योजना बनाउन सक्छन्, तर खर्च पनि सोही अनुसार बढ्ने भएकाले अनावश्यक विलासिता र देखावटी खर्चबाट जोगिनु पर्दछ। यो समय धेरै मानिसले नयाँ योजना बनाउन सक्छन्, तर सबै योजनामा तुरुन्त लगानी गर्नु उपयुक्त देखिँदैन। घर परिवारको आवश्यकताले केही आर्थिक दबाब दिन सक्छ। विशेष गरी महिनाको पहिलो चरणमा स्वास्थ्य, सवारी वा घर सम्बन्धी खर्च बढ्न सक्छ, तर महिनाको अन्त्यतिर अचानक आर्थिक राहत प्राप्त हुने योग बनेको छ। शेयर बजार वा लगानीको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि यो महिना अत्यन्त सावधानीको सङ्केत लिएर आएको छ। अनुभव र धैर्यका आधारमा गरिएको लगानी लाभदायक बन्न सक्छ, तर अरूको लहै लहैमा लागेर गरिएको निर्णयले तनाव भने अवश्य दिनेछ। छोटो समयको नाफाभन्दा दीर्घकालीन योजनामा ध्यान दिनु राम्रो हुनेछ। व्यापार व्यवसाय गर्नेहरूका लागि महिनाको सुरुवातमा काममा सुस्तता, ग्राहकको कमी वा अपेक्षित नाफा नआए जस्तो अनुभव हुन सक्छ, तर महिनाको मध्यतिर परिस्थिति बदलिँदै जानेछ। नयाँ ग्राहक बन्ने, पुराना सम्बन्ध पुनः मजबुत हुने तथा रोकिएका कारोबारहरू चल्ने योग रहेको छ। यदि तपाईँ खाद्यान्न, कृषि, निर्माण सामग्री, कपडा, सौन्दर्य सामग्री, धार्मिक सामग्री वा अनलाइन व्यापारसँग जोडिनु भएको छ भने यो महिना विशेष लाभदायक बन्न सक्नेछ। विदेशसँग सम्बन्धित व्यापार गर्नेहरूलाई पनि राम्रो सङ्केत देखिन्छ। रोजगारीको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि नयाँ अवसरहरू खुल्ने सम्भावना छ। सरकारी जागिरको तयारी गर्नेहरूलाई मेहनत अनुसार परिणाम प्राप्त हुने सङ्केत छ। परीक्षाको तयारी गरिरहेका विद्यार्थी तथा जागिर खोजिरहेका व्यक्तिहरूले आत्मबल नघटाए राम्रो अवसर प्राप्त गर्न सक्नेछन्। राजनीतिक तथा सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि यो महिना प्रभाव बढ्ने समय हो। समाजमा सम्मान प्राप्त हुने, बोलेको कुरा सुनिने र नेतृत्व गर्ने अवसर आउनेछ।
कुनै सभा, कार्यक्रम वा सार्वजनिक गतिविधिमा सहभागिताले तपाईलाई नयाँ पहिचान दिलाउन सक्नेछ, तर बोलीको कारण विवाद पनि उत्पन्न हुन सक्छ। त्यसैले आवेशमा बोलेका शब्दले सम्बन्ध बिगार्न सक्छन्। विपक्षीहरू सक्रिय हुने भएकाले गोप्य योजना सबैसँग साझा नगर्नु राम्रो हुनेछ। प्रेम सम्बन्धका दृष्टिले यो महिना निकै संवेदनशील देखिन्छ। प्रेममा रहेका व्यक्तिहरूबीच कहिलेकाहीँ सामान्य कुरामा गलतफहमी हुन सक्छ, तर धैर्य र विश्वास कायम राख्न सके सम्बन्ध अझ गहिरो बन्नेछ। त्यसैगरी एकअर्काको भावना बुझ्ने प्रयास गर्नुपर्दछ। पुराना विवाद समाधान हुन सम्भावना छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धका प्रस्ताव आउन सक्नेछ, तर निर्णय गर्दा भावनामा मात्र बग्नु उचित देखिँदैन। वैवाहिक जीवनमा भने मिश्रित अवस्था रहनेछ। जीवनसाथीको स्वास्थ्य वा मनोवृत्तिले केही तनाव दिन सक्छ, तर महिनाको अन्त्यतिर सम्बन्धमा पुनः नजिकिने अवस्था बन्नेछ। परिवारसँग धार्मिक यात्रा वा कुनै शुभ कार्यको सम्भावना पनि देखिन्छ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुन सक्छ। सन्तानको शिक्षा, उपलब्धि वा व्यवहारले गर्व महसुस गराउनेछ, तर उनीहरूको स्वास्थ्य तथा खानपानमा ध्यान दिनुपर्दछ। विदेश यात्रा तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्नेहरूका लागि असार महिना राम्रो अवसरको समय हुन सक्नेछ। विदेश जाने योजना बनाइरहेका व्यक्तिहरूका लागि प्रक्रिया अघि बढ्ने योग छ। भिसा, कागजात वा रोकिएका कामहरू बिस्तारै सहज बन्दै जाने सङ्केत पनि देखिएको छ। विदेशमा रहेका व्यक्तिहरूले परिवारसँग भावनात्मक दूरी महसुस गर्न सक्छन्, तर आर्थिक दृष्टिले केही सुधार आउने। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि यो महिना मेहनतको महिना हो। ध्यान केन्द्रित गर्न नसक्दा सुरुमा समस्या आए जस्तो लाग्न सक्छ, तर नियमित अध्ययन र अनुशासनले राम्रो उपलब्धि दिलाउनेछ। प्रतियोगितात्मक परीक्षा, लोकसेवा, बैंकिङ वा प्राविधिक अध्ययन गर्नेहरूलाई विशेष लाभ मिल्ने सङ्केत छ। कलाकारिता, सञ्चार, सङ्गीत, अभिनय तथा सामाजिक मिडियासँग सम्बन्धित व्यक्तिहरूका लागि नयाँ अवसर आउने, बोल्ने कला र प्रस्तुतिकरणको कारण प्रशंसा प्राप्त हुन सक्छ। युट्युब, अनलाइन प्लेटफर्म वा सार्वजनिक प्रस्तुतिबाट लोकप्रियता बढ्न सक्छ। धार्मिक तथा आध्यात्मिक पक्ष पनि महिनाको निकै बलियो देखिन्छ। यो मनमा भगवानप्रति श्रद्धा बढ्नेछ। कुनै मन्दिर दर्शन, व्रत पूजा वा धार्मिक कार्यक्रममा सहभागी हुने योग पनि रहेको छ र कुलदेवताको पूजा गर्दाखेरि विशेष मानसिक शान्ति प्राप्त हुनेछ। यो महिना तपाईले कर्मलाई प्राथमिकता दिनुभयो भने भाग्यले साथ अवश्य दिनेछ। सुरुवातमा केही कठिनाई भए पनि अन्ततः मेहनतको फल प्राप्त हुनेछ। धेरै समयदेखि मनमा बोकेको योजना बिस्तारै पुरा हुने सङ्केत पनि रहेको छ। घर जग्गा तथा सवारी साधनको क्षेत्रमा पनि केही शुभ सङ्केत देखिन्छ। पुरानो घर मर्मत गर्ने, घर जग्गा सम्बन्धी काम अगाडि बढ्ने वा सवारी खरिदको योजना बन्न सक्छ, तर कानुनी कागजात राम्ररी जाँच गरेर अगाडि बढ्दा हजुरहरूको लागि लाभको प्राप्ति हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा रहेका व्यक्तिहरूका लागि यो महिना फलदायी बन्न सक्नेछ। खेतीपाती, पशुपालन, दुग्ध व्यवसाय वा कृषि उत्पादनमा लाभ मिल्ने सङ्केत पनि रहेको छ। वर्षासँग सम्बन्धित कामहरूबाट मनज्ञ फाइदा लिन सकिनेछ भने मित्र सम्बन्धमा भने सावधानी आवश्यक रहेको छ। सबैलाई विश्वास गर्दा धोका हुन सक्छ। केही साथीहरू केवल स्वार्थका लागि नजिक आउने सम्भावना छ। त्यसैले आफ्नो योजना र व्यक्तिगत कुरा सीमित व्यक्तिहरूसँग मात्र साझा गर्नु राम्रो हुनेछ। शत्रु तथा विवाद पक्ष हेर्दा तपाईको प्रगति देखेर ईर्ष्या गर्ने व्यक्तिहरू सक्रिय हुन सक्छन्। कार्यक्षेत्रमा आलोचना वा बाधा आउने सम्भावना छ, तर तपाईको साहस र आत्मबलले अन्ततः विजय दिलाउने नै छ। कानुनी विवादमा भने धैर्य राख्नुपर्नेछ। उन्नति र प्रगतिको हिसाबले असार महिना धैर्य राख्न सके सफलता अवश्य हुने समय हो। महिनाको अन्त्यतिर राम्रो समाचार प्राप्त हुन सक्छ। नयाँ योजना, नयाँ अवसर र नयाँ चिन्हजानले भविष्यको मार्ग खोल्न सक्छ। अब चर्चा गरौँ यस महिनाका 5 विशेष महाउपायहरू। पहिलो महाउपाय, प्रत्येक मङ्गलबार भगवान हनुमानको पूजा गरी हनुमान चालिसाको पाठ गर्नुहोस्। यसले शत्रु बाधा, मानसिक डर तथा रोकिएका काममा सफलता दिलाउनेछ। दोस्रो महाउपाय, बिहान सूर्य उदाउँदा तामाको भाँडोमा पानी लिएर चढाएर ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्। यसले आत्मविश्वास, स्वास्थ्य र भाग्य बलियो बनाउनेछ। तेस्रो महाउपाय, असार महिनाभर सकेसम्म रातो वस्त्र वा रातो रङको कुनै सामग्री प्रयोग गर्नुहोस्। मङ्गल ग्रह बलियो हुँदा निर्णय क्षमता र साहस बढ्नेछ। चौथो महाउपाय, गरिब, असहाय वा विद्यार्थीलाई कापी, कलम, भोजन वा रातो फल दान गर्नुहोस्। यसले आर्थिक अवरोध कम हुने, पुण्य वृद्धि गराउँछ। पाँचौँ महाउपाय रहेको छ, प्रत्येक शनिबार पिपलको रुखमा जल चढाएर दियो बाल्नुहोस्। यसले ग्रहदोष शान्त भई परिवारमा शान्ति र प्रगति ल्याउने रहेको छ। समग्र रूपमा हेर्दा मेष राशीका लागि 2083 सालको असार महिना सङ्घर्ष र उपलब्धिको मिश्रित समय रहनेछ। धैर्य र संयम र सही निर्णयका साथ अघि बढ्नुभयो भने यो महिना तपाईँको जीवनमा नयाँ दिशा दिने समय बन्नेछ। रोकिएका कार्यहरूमा बिस्तारै सफलता प्राप्त हुनेछन् भने सम्बन्धहरू सुधारिनेछन् र आत्मबलले धेरै कठिन पार गराउनेछ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्णजनहरूको हजुरहरूले हाम्रो भिडियोलाई देशबाट विदेशबाट जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूको लागि असार महिना 2083 सालको शुभ फलदायी रहोस्, अत्यन्त प्रगति होस् सबैजनाको भन्दै, यदि हजुर हामीसँग कुण्डली बनाउन चाहनुहुन्छ भने, चिना कुण्डलीहरू लेखाउन चाहनुहुन्छ भने हाम्रो व्हाट्सएप नम्बर अगाडि देखाइएको छ, सोही नम्बरमा हजुरले म्यासेज गरेर जानकारी लिन सक्नुहुनेछ भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु म। सबैको जय होस्, कल्याण होस्। राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।